वैदेशिक रोजगारसँग सम्बन्धित सेवा प्रवाहमा सुशासन कायम गर्न प्रवृत्तिगत र प्रविधिगत सुधार गर्दै शून्य सहनशीलता कायम गर्ने, फेमिस प्रणाली अद्यावधिक गर्दै प्रणालीको सोर्स की नेपाल सरकारको मातहतमा ल्याई फेमिस प्रणालीलाई जीआईडीसी, पासपोर्ट विभाग, एनआईडीसँग लिङ्केज कायम गर्न पहल गरिने, सेवाहरूको जानकारी सामाजिक सञ्जाल तथा वेबसाइट आदि मार्फत आम नागरिकको जानकारीका लागि नियमित रूपमा अद्यावधिक गर्दै जाने, आम सञ्चार माध्यम र सञ्चारकर्मीसँग नियमित समन्वय सम्पर्क कायम गर्दै कार्य सञ्चालन गर्ने, विभागका सम्पूर्ण कार्य प्रक्रियालाई सूचना प्रविधिमा आधारित बनाई थप निष्पक्ष, पारदर्शी र विश्वसनीय बनाइनेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिएको 10 बुँदे निर्देशन तथा महालेखा नियन्त्रकको कार्यालयबाट भइरहेको आइसिटी अडिटको प्राप्त हुने प्रतिवेदन श्रम स्वीकृति समेतको पूर्ण परिपालन गरी प्रणालीलाई मजबुत, सुरक्षित र ह्याकरबाट सुरक्षित तुल्याउने, प्रत्येक दिन हरेक युजरबाट भएको काम कारवाहीको प्रतिवेदन तयार गरी विश्लेषण गर्ने, प्रणाली सञ्चालकले स्वीकृत गरेका तथा अस्वीकृत गरेका आवेदनको विवरण विश्लेषण गरी पृष्ठपोषण प्राप्त गर्ने र अबको 3 दिनभित्रमा श्रम स्वीकृति सोही दिन दिने गरी कार्य प्रारम्भ गरिनेछ।